अब यहाँ हेर्नुहोस् है, ल यो खुड्किला, यो खुड्किला सम्बन्धी भयो। ल यहाँ हेर्नुहोस् है, अब यसको फर्स्ट टाइप 28 खुड्किला भएको भर्याङमा, 28 खुड्किला भएको भर्याङमा, 28 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 28औं खुड्किलामा छ। 28 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, ए चाहिँ 28औं खुड्किलोमा छ। ए माथिबाट के तलबाट एक पटकमा एक खुड्किलो चढ्छ, एक पटकमा एक खुड्किलो चढ्छ। बी चाहिँ माथिबाट एक पटकमा, बी चाहिँ माथिबाट एक पटकमा दुई खुड्किलो तल झर्छ, दुई खुड्किलो तल झर्छ। ए तलबाट एक पटकमा एक खुड्किलो चढ्छ, बी चाहिँ माथिबाट एक पटकमा दुई खुड्किलो तल झर्छ। समान आफ्नो पाइलामा सँगै हिँड्दा तिनीहरूको भेट कतिौँ खुड्किलोमा हुन्छ? तिनीहरूको भेट कतिौँ खुड्किलोमा हुन्छ? भेट कतिौँ खुड्किलोमा हुन्छ? कतिौँ खुड्किलोमा हुन्छ? तिनीहरूको भेट कतिौँ खुड्किलोमा हुन्छ? ल हेर्नुहोस् है, अब 28 खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 28औं खुड्किलोमा छ। ए तलबाट एक पटकमा एक खुड्किलो चढ्छ, बी चाहिँ माथिबाट एक पटकमा दुई खुड्किलो तल झर्छ। समान आफ्नो पाइलामा सँगै हिँड्दा तिनीहरूको भेट कतिौँ खुड्किलोमा हुन्छ भन्नु। अब यसको ट्रिक चाहिँ यति, पहिला यिनीहरू कति कतिमा थिए भन्ने हो। यो ए 28 के अरे ए के अरे बी चाहिँ 28औंमा छ, ए चाहिँ पहिलोमा छ। यी दुईटाका बिचमा 27 खुड्किला अन्तर हुन्छ। 28बाट 1 घट्दा 27, यो झरेर आए पनि 27, यो 1 चढेर गए पनि 27। 28 र 1 को अन्तर 27। अब यो माथिबाट एकचोटिमा, माथिबाट एक पटकमा दुई खुड्किलो झर्छ, यो चाहिँ एक खुड्किलो चढ्छ। अब दुई यो विपरीत दिशातिर आएको हुनाले 3 भयो। 3ले 27लाई निशेष भाग, 3ले 27लाई निशेष भाग जान्छ, यिनीहरूको भेट हुन्छ। यदि यो 3 भएर यहाँ 26 भएको भए अप्सन भेट हुँदैन भने टिक लगाइहाल्ने, यहाँ 4 भएर 27 भएको भए नि भेट हुँदैन भने टिक लगाइहाल्ने। तर 3ले 27लाई भाग जान्छ, भेट हुन्छ। यसर्थ 28बाट झरेको भने माइनस, 1बाट चढेको भने प्लस। यो एक पटकमा 2 झर्छ, यो एक पटकमा 1 चढ्छ। एक पटकमा 2 झर्ने, एक पटकमा 1 चढ्ने भनेपछि इन्टु इन्टु 3ले 27लाई भाग गर्दा 9 पटक, 9 पटक। अब 28मा 18 घट्दा 10मा आइपुग्छ।
यो पनि 10 आइपुग्छ। यिनीहरूको भेट दसौँ खुड्किलोमा हुन्छ आन्सर। यो पनि एकबाट चढेर 10मा पुग्ने रहेछ, ऊ पनि 10मा आइपुग्दो रहेछ। यो 28औँमा छ, यो पहिलोमा छ। 28 र 1को अन्तर 27। यो एक पटकमा 2 झरो, यो एक पटकमा 1 चढ्यो, 2 र 1ले 3 नजिकी, 3 नजिक आए। 3ले 27लाई भाग जान्छ, अब भेट हुन्छ। एउटा तरिका यो। यसमा कन्फ्युजन छ, यदि यो 3 भएर नभएर 4 अथवा 2 भएको भए भेट हुँदैन थियो भन्ने अप्सन हुन्छ एउटा, त्यसलाई ठिक लाग्छ। अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो, यिनीहरूमा केही डाउट छ? अब यहाँ हेर्नुहोस् है, अब यो 9 कसरी भन्नु, यो 27लाई 3ले डिभाइड गर्दा 9, यसरी 27लाई 3ले भाग गर्दा 9 कि। अब यो जानिएन भने यसलाई अर्को तरिका पनि सिकाइदिन्छु म। यसो गर्ने, यो यसलाई अर्को तरिका पनि म सिकाइदिन्छु। यहाँ हेर्नुहोस् है, अब यहाँ 28बाट ए पहिलोमा छ, बी चाहिँ 28औँमा छ। 28बाट 26, 26बाट 24, 24बाट 22, 22बाट 20, 20बाट 18, 18बाट 16, 16बाट 14, 14बाट 12, 12बाट 10, 10बाट यति छ, 14बाट 8, यसरी यो दुई दुई झर्दै आयो। अब यो ए चाहिँ एकबाट 2, 3, 4, 5, 6, 7, 9, 10, 11 हो। अब यहाँ जहाँ एउटै आयो भेट भयो, एउटै नआए भेट भएन, भेट दसौँमा। यसरी गरे पनि हुन्छ। यो 28औँमा थियो, यो 26मा आयो, 24मा, 22मा, 20मा यसरी आयो। यो चाहिँ एकमा थियो, 2, 3, एक एक चढ्दै गयो, यो दुई दुई झर्दै आयो, अनि दुईटा सिधा जहाँ आइपुग्छ त्यहाँ भेट भयो। म तपाईँलाई दुईटा तरिका सिकाएँ, त्यो ऐना तरिका नि जान्नु पऱ्यो, किनभने ठुल्ठुलो क्वेसनमा यसरी भ्याइँदैन। त्यही भएर तपाईँहरूलाई अब जुन इजी हुन्छ, अब आफूलाई कुन इजी हुन्छ त्यही। यहाँ कन्फ्युजन छ? ठिक है, सिम्पल छ। अब अर्को, अब म दिन्छु गर्नुहोस् है यहाँ। ल, 50औँ खुड्किला भएको भर्याङमा ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 46औँ खुड्किलोमा छ। एक पटकमा 2 खुड्किलो चढ्छ, यो 3 खुड्किलो तल झर्छ। ल ल गर्नु। यहाँ हेर्नुहोस् है अब। ए अब तपाईँले यहाँ तान्नुहोस् लाइन। यो ए पहिलोमा छ, ए पहिलोमा छ, बी चाहिँ 46औँमा छ। यो 50 भए जति होस्, यो 1 र 46को अन्तर 45। यो 3 झर्छ, यो 2 चढ्छ, यो 3 झर्छ, यो 2 चढ्छ, 3 र 2ले 5 भनेपछि 46 माइनस 1 प्लस यो 5ले 45लाई भाग गर्दा 9 पटक, 9 पटक इन्टु इन्टु यो 3 र 2 जोडिन्छ, अब 5। अब के अरे यो 9 पटक पहिला यो 3 झरो, 3 झरो इन्टु 9, 2 चढो इन्टु 9 भनेपछि यो पनि 19मा आइपुगेछ, यो पनि 19मा आइपुगेछ। ल यही ठाउँमा 50औँ खुड्किलोमा भनेको भए के हुन्थ्यो? ए पहिलो खुड्किलोमा छ, बी चाहिँ 50औँ खुड्किलोमा छ भनेको भए यो प्रश्नमा के हुन्थ्यो? हो, भेट हुँदैन।
अब यो 50मा, यो 1मा, यो बी 50मा, ए 1मा, यो 50 र 1को अन्तर 49, यो 3 झर्छ, यो 2 चढ्छ, 3 र 2 5, 5ले यसलाई निशेष भाग जाँदैन, भेट हुँदैन, भेट हुँदैन। सक्यो। अब यो टाइपको तपाईँहरूलाई जस्तो नै आउँछ। अब दोस्रो टाइपको, दोस्रो टाइपमा यहाँ हेर्नुहोस् है, दोस्रो टाइपमा चाहिँ सेकेन्ड टाइपमा एउटा टावरमा कति खुड्किला छन् भनी सोद्धा, खुड्किला एउटा टावरमा कति खुड्किला छन् भनी सोद्धा, एउटा टावरमा कति खुड्किला छन् भनी सोद्धा गाइडले भन्यो, एउटा टावरमा कति खुड्किला छन् भनी सोद्धा गाइडले भन्यो 234 खुड्किला र कुल खुड्किलाको 2/3, कुल खुड्किलाको 2/3 छन् भन्यो, कुल खुड्किलाको 2/3 छन्, 2/3 छन्। एउटा टावरमा कति खुड्किला छन् भनी सोद्धा गाइडले भन्यो 234 खुड्किला र कुल खुड्किलाको 2/3। सो टावरमा जम्मा कति खुड्किला छन्? टावरमा जम्मा कति खुड्किला छन्? सो टावरमा जम्मा कति खुड्किला छन्? अब यसको ट्रिक चाहिँ यति गर्ने, 234 खुड्किला र कुल खुड्किलाको 2/3, 2/3, यो 234 र 2/3, 3 भाग मध्ये 2 भाग यता हो भने, 3 भाग मध्ये 2 भाग यता हो भने, 3 भाग मध्ये 2 भाग यता हो भने 3 भाग मध्ये 1 भाग यता हो, 3 भाग मध्ये 2 भाग यता, त्यसो भए 3 भाग मध्ये 1 भाग यता, जम्मा खुड्किला यक्स बराबर यति। अब यसले क्रसना गर्नुहोस्, यक्स बराबर 234 तिया 702 सकिया। फेरि एकचोटि हेर्नु यहाँ 234 खुड्किला, 234 खुड्किला र 2/3, 3 भाग मध्ये 2 भाग यता हो भने 3 भाग मध्ये 1 भाग यता हो, 3 भाग मध्ये 3मा 2 घट्दा 1 यता। जम्मालाई यक्स मान्ने, 1/3 भन्नु चाहिँ अङ्क चाहिँ यति रहेछ, यक्स बराबर 702। अब यसमा कन्फ्युज कहाँ छ ल भन्नु त? यिनीहरूमा केही डाउट छ? यसमा केही डाउट छ? छैन। अब म तपाईँहरूलाई दिन्छु। ए क्वेसन नै बुझ्नु भएन यसो भने ल, नभए अर्को तरिका नै गरिदिन्छु म। सहिलो चाहिँ यो हो होइन, तपाईँलाई क्वेसन चाहिँ यो हो भने तपाईँले सर यो भाँडोमा कति पानी छ भन्नुभयो, मैले 5 लिटर र आधा भने। अब भन्नुहोस् भाइ, यो भाँडोमा तपाईँले कति लिटर पानी छ भन्नुभयो, मैले 5 लिटर र आधा भने। अच्छा, 5 लिटर र आधा, यहाँ 5 लिटर, यो आधा भने तलतिर आधा हो, 5 लिटर र आधा, 5 लिटर र आधा, दुई भागमा एक भाग, दुई भागमा एक भाग यता। त्यसो भए यो दुई भागमा एकमा माथि हो भने दुई भागमा एक भाग तल हो, अनि पुरै हुन्छ, अनि दुई भागमा एक भाग तल हुन्छ, यक्स बराबर अनि 10 लिटर भयो। सिम्पल छ। तपाईँले भाँडा कति पानी भन्नुभयो, मैले 5 लिटर र आधा भने। अब 5 लिटर भनेकै आधा भएन, यो आधा तल तल आधा भयो, अब आधा भने 5 लिटर भयो। यी दुई भागमा एक भाग यता भयो, दुई भागमा एक भाग यता भयो, 2 पञ्चे 10।
सकियो। यो समस्या होइन, यक्स माने पनि हुन्छ, तपाईँले यक्स मानेर गए पनि हुन्छ। त्यही तपाईँ भ्रममा हुनु, त्यही टोटललाई माने त हो नि, त्यही भएर त तपाईँ भ्रममा हुनुहुन्थ्यो। टोटललाई मान्दा त दुई भाग मध्ये तिन भाग मध्ये दुई भाग यता भयो, तिन भाग मध्ये एक भाग यता भयो, अनि टोटलको यो 1/3 भने चाहिँ 234 भयो कि यसरी। नभए यक्स मानेर गर्नु न, टोटल खुड्किला जम्मा यक्स मान्नु। ल यक्स खुड्किला बराबर 234 खुड्किला र 234 र भने प्लस कुल खुड्किला भने यक्स 1/3। अब यहाँ आगे आएन, यहाँ यतापट्टि ल्याउनु न अब। और यक्स माइनस यक्स बाई 3 यसको तल 1 छ बराबर 234। अब 3 र 1 को एलसिएम 3 आयो, 3 एकाना 3 यक्स माइनस 1 एकाना 1 यक्स बराबर 234। अब 1 क्रसना गर्नुहोस्, 3मा 1 घट्दा 2 यक्स बराबर 234 त्यहाँ 702। के अरे यो के दुई तिहाई भने एक तिहाई दुई तिहाई। अब यक्स बराबर 702। सक्यो। अब बुझ्नु अब यति लामो किन गर्ने? 234 र दुई तिहाई, तिन भाग मध्ये दुई भाग यता भयो, तिन भाग मध्ये एक भाग यता बराबर सकियो। तिन भागमा दुई भाग यता भएपछि तिन भागमा एक भाग ए आएको होइन, यो स्टेपै घटेर झ्यापै आइहाल्यो होइन। विधि विधानले गरे यसरी गरे छैन। अब ल 2070 अफिसरमा आयो, 196 खुड्किला र कुल खुड्किलाको आधा छन् भन। ल कति छ? हो तपाईँले ठिक भन्नु, ए 196 खुड्किला र कुल खुड्किलाको आधा, दुई भाग मध्ये एक भाग यता हो भने दुई भाग मध्ये एक भाग यता हो, दुई भागमा एक भाग यता हो भने दुई भाग मध्ये एक भाग यता हो, जम्मा यक्सको 1/2 बराबर 196। यसलाई गुनिदिनुहोस्, दिएफो यक्स is equal to 392। के होला अब यसमा समस्या छैन। अब अर्को यो कोइन सम्बन्धी पढ्यो, यो कोइन सम्बन्धी पढ्यो होइन। ल कोइन सम्बन्धी यसमा फर्स्ट टाइप कोइन सम्बन्धी फर्स्ट टाइप रु 1, रु 5 र रु 10 का तीन प्रकारका मात्रै नोट प्रयोग गरेर, तिनटै चाहिँ चाहिँदैन, यो एका एका मात्रै भयो भने हुन्छ, पाँचका पाँचका मात्रै भयो भने हुन्छ, सबैको मिलायो भने हुन्छ। तर यो तिन थरी भन्दा दुईका, चारका, 20का यस्ता चाहिँ छैन, मात्रै नोट प्रयोग गरेर रु 24 कति तरिकाले दिन सकिन्छ, कति तरिकाले दिन सकिन्छ।
रु 1, रु 5, रु 10 र रु 5 र रु 10 का तीन प्रकारका नोटहरू मात्रै प्रयोग गरेर रु 24 कति तरिकाले दिन सकिन्छ। तपाईँले एक एकको नोट गरेर 24वटा पुर्याइनी भयो, कुनै दुईटा दुईटा दिएर 24 पुर्याइनी भयो, तिनटै दिएर 24 पुर्याइनी भयो, तर यहाँ दुई दुईका दिन पाइएन। यहाँ यो 1, 5 र 10 का मध्ये चाहिँ तिनटै पनि सकियो, दुईटा मात्रै पनि सकियो, एउटा मात्रै पनि सकियो। भनेपछि कति तरिकाले दिन सकिन्छ भन्यो। ल हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, अब यसको तरिका चाहिँ म पहिला बताउँछु। यसको ट्रिक चाहिँ एकका यक्सवटा मानौ, पाँचका वाइवटा मानौ, 10का जेडवटा मानौ, जम्मा 24 रुपियाँ पुर्याउनु पर्ने हो। एकका यक्सवटा, पाँचका वाइवटा, 10का जेडवटा गरेर जम्मा 24वटा पुर्याउनु पर्यो। एकका पाँचवटा, पाँचका वाइवटा, 10का जेडवटा गरेर 24वटा पुर्याउनु। तपाईँले यो यस्तोमा जहिले पनि त्यो सबभन्दा ठुलो मान चाहिँ कतिवटा आउँछ त्यसलाई हेर्ने। यो 10का नोट बढीमा अथवा जेडको मान बढीमा कति आउन सक्छ भन्नुहोस् त? यो 10का नोट, यो 10को नोट बढीमा कति आउन सक्छ? कतिवटा 10का नोट बढीमा आउन सक्छ भनेपछि 0, एउटा, दुईटा, बढीमा दुईटा, त्योभन्दा साना त जति पनि हुन सक्ने भयो। बढीमा दुईटा भनेपछि 0 हुँदै नहुन नि सक्ने भयो, एउटा मात्रै हुन नि सक्ने भयो, दुईटा मात्रै हुन नि सक्ने भयो, तिनवटा चाहिँ हुन नसक्ने। सबभन्दा पहिलो के गरिँदैछ भन्दा यो सबभन्दा ठुलो नोटलाई आधार मान्ने। त्यसो भए वाइको नोट, जेडको नोटै नराख्ने हो भने वाइका नोट बढीमा कतिवटा आउँछन्? यदि तपाईँले यो जेडको नै यो चाहिँ 10को नोटै नराख्ने हो भने 5का नोट चाहिँ बढीमा कतिवटा आउँछन्? हो, तपाईँले चाहिँ एकदम राम्रो गर्नु, चारवटा आउँछन्। बढीमा 0देखि चारवटा आउँछन्, बढीमा चारवटा, कम्तीमा त 0 भइहाल्छ। तपाईँ 10को नोट एउटा राख्ने हो भने 5का नोट बढीमा कतिवटा आउँछ? 10को नोट एउटा राख्ने हो भने 5का नोट बढीमा कतिवटा? दुईटा। 10को एउटा भएपछि त 10 रुपियाँ त्यही भइगयो, अर्को 10 मात्रै हुने भयो 20 हुने। अब तपाईँ 10का नोट दुईटा राख्ने हो भने 5का नोट कतिवटा आउँछन्? 5को नोटै हुँदैन, 10 दुना 20 रुपियाँ त्यसैले खाइदियो, अर्को एक खाइदियो। भनेपछि यहाँ कतिवटा भन्दा 5वटा, यहाँ 3टा, यहाँ एउटा, जम्मा 9 तरिकाले दिन सकिन्छ। ल अब यो बुझ्नुभयो, तपाईँले जेडका नोट बढीमा दुईटासम्म जान सकिन्छ, 0, 1, 2। 10को नोटै नराख्ने हो भने 5का नोट बढीमा चारवटा। अब यहाँ हेर्नुहोस् है, यसले तपाईँलाई म यहाँ क्लियर पार्छु, यहाँ बुझ्नुभयो। ए यहाँ हेर्नुहोस् है, 10को नोट 0वटा, 1को नोट चारवटा, 5को नोट चारवटा, 10को नोट 0वटा, 24 रुपियाँ। 1को नोट 9वटा, 5को नोट 3टा, 10को नोट 0वटा, 24 रुपियाँ। 1को नोट 14वटा, 5को नोट 2टा, 10को नोट 0वटा बराबर 24 रुपियाँ। 1को नोट 19वटा, 5को नोट एउटा, 10को नोट 0वटा गर्दा 24 रुपियाँ। 1को नोट 24वटा, 5को नोट छैन 0वटा, प्लस 10को नोट 0वटा गर्दा 24 रुपियाँ हो। मैले 5वटा भनेको चाहिँ यो हो। तपाईँले 10को नोट 0 राख्ने हो भने, 10को नोट 0वटा राख्ने हो भने 5को नोट चाहिँ यो वाइ भने 5, यो 1को नोट यक्सवटा, 5को नोट वाइवटा, 10को नोट जेडवटा।
यदि जेडको मान 0 राख्ने हो भने यक्सको मान चाहिँ 0देखि 4, 0देखि 4 गयो गएन। यो 5को नोट चाहिँ 0देखि 4सम्म गयो। के भयो भने जेडको मान 0 भयो भने 24 24 24 24 24 रुपियाँ। अब जेडको 10को नोट एउटा राख्ने, एकको नोट 4, 5को नोट 2टा, 10को नोट एउटा गर्दा 24 रुपियाँ। अब 10को नोट एउटा राखेर हेर्ने, एउटा राखियो, प्लस 10को नोट त एउटा राख्नै पर्यो, 10को नोट त एउटा राख्ने भनेको छ। अब 5को नोट एउटा, एकको नोट 9वटा, 24 रुपियाँ। 10को नोट एउटा राखियो। अब फेरि 10को नोट त एउटा राख्नै पर्यो। अब यसको त नोटै छैन, 5को नोटै नराखिकन नि भइहाल्छ। 0वटा राखेर एकको नोट चाहिँ 14वटा गर्दा पनि 24 रुपियाँ हुन्छ। हेर यो तिनवटा आयो, हेर यो तिनवटा। ल 10को नोट एउटा राख्दा, 10को नोट एउटा राख्दा 0देखि 2, 0देखि 2, 10को नोट 0वटा राख्दा, 0वटा राख्दा 0देखि 4। अब 10को नोट दुईवटा राख्ने, एकको 4 प्लस 5को नोट 0वटा हुन्छ, प्लस 10को नोट चाहिँ दुईवटा हुन्छ। 10 दुना 20 भइसक्यो, यसको त नोटै हुँदैन, बराबर 24 हो। यसरी 9 तरिकाले। अब कहाँ चाहिँ बुझिएन ल, अब कसरी झुकिन्छ ल हुन चाहिँ यसरी हो। अब यसरी गरेर बस्दा हामी त भ्याउँदैनौँ। अब तपाईँले 0 राख्दा बढीमा यो 0 राख्ने बित्तिकै यहाँ 24 रुपियाँ छ, 5 चौको 20, 24 रुपियाँले 5 चौको 20, 0देखि 4। अब यो एउटा राखेपछि 24 रुपियाँमा 10 रुपियाँ घट्दा 14 रुपियाँ, 5 दुना 10। अब यसका दुईवटा राखेपछि 10 दुना 20, 24 रुपियाँमा 0, सकियो त। हुन चाहिँ यसरी हो, 10को नोट 0 राख्दा 5को नोट 0देखि 4। अब यसरी अब कसरी झुकिन्छ ल भन्नुहोस्। यो नबुझ्नेले उयो कण्ठ पार्ने, यहाँ सबै लेखा छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा। यी देख्नु भएन भने यी जेडको मान 0 राख्दा वाइको मान चाहिँ 5y 10z, जेडको मान 0 राख्दा वाइको मान यी 0देखि 4सम्म गइगयो। यो नोटै छैन भने 24 रुपियाँलाई 5ले 5 चौको 20 हुँदैन, यसरी आयो 5 चौको 20। अब एउटा 10को भयो भने त्यहाँ 24 मध्ये तपाईँलाई ठुलो अङ्कलाई बढीमा कतिवटा आउँछ यसलाई हेर्ने कि 10ले 24लाई कतिपटक भाग खान्छ, 10ले 24लाई बढीमा 2 पटक, त्योभन्दा सानो लिने। अब एउटा गराउन थाहा भइहाल्छ, योभन्दा अलि लामो खालको दिन्छु म। यो 3 प्रकारका नोट प्रयोग रु 1, रु 10, रु 50 का 3 प्रकारका नोट प्रयोग गरेर रु 107। ल ल गर्नुहोस् त, यो समीकरण नै बनाइदिन्छु होला म। 1को यक्सवटा, 10को वाइवटा, 50को जेडवटा गर्दा 107 रुपियाँ। ल ल गर्नुहोस् त, गर्ने हो। तपाईँले एकदम राम्रो गर्नु, तपाईँले एकदम राम्रो गर्नुभयो। किन भनेपछि यहाँ हेर्नुहोस्, यो 50का नोट बढीमा 107लाई 50ले 2 पटक खान्छ, यो 50ले 107लाई 2 पटक भनेपछि यो जेडको मान बढीमा 0, 1 र 2 भन्दा बढी आउने भएन। अब वाइको मान चाहिँ यो जेडको मान 0वटा राख्दै नराख्ने भन्दा यो 10ले त कतिपटक खान्छ यसलाई। यदि यो 50को नोटै छैन भनेपछि 10ले 107लाई कतिवटा, 10वटा, 0देखि 10सम्म। अब एउटा 50को राख्ने हो भने 50 रुपियाँ घट्यो यहाँ, अब बाँकी रह्यो 57। एउटा 50को नोट राख्नेपछि यो 10ले 57लाई कतिपटक भाग खान्छ, 5 पटक। एउटा 50को नोट राखेपछि त 107मा 50 रुपियाँ त्यसले खायो।
ऊ यहाँ देखायो होइन भने किन लिए कतिवटा आउँदो रहेछ भनेर यहीँ छ, केही झुकिनु होला भनेर यहाँ लेखाएको छ त। 0 देखि 4 सम्म किन लेखा यहीँ छ त। एउटा 5 नोट हुनसक्छ, 3टा मात्रै हुन सक्छन्, 2टा मात्रै हुन सक्छन्, एउटा यहीँ छ त, क्लियर लेखेको। अब बढीमा यो 50, यो 57लाई 10ले 5 चोटि 0 देखि 5। अब यो चाहिँ 107 मध्ये यो 50का नोट दुईवटा भनेपछि 50 दुना 100, 7 रुपियाँमा 50, यो 10को नोटै हुँदैन, 0वटा। यति त हो नि। यो 50ले 107लाई बढीमा दुईवटा, 0 1 2। यो राख्दै नराख्ने हो भने यो 0 भएपछि 107लाई 10ले 10 चोटि। अब एउटा 50को नोट राखेपछि 57 5 चोटि। यो जेडको मान दुईवटा राखे 100 रुपियाँको छँदै छैन। अब यहाँ यो 11वटा, यो 6वटा, यो एउटा 18, 18 वेबाट ल कहाँनिर कन्फ्युजन छ? अरू ठिक छैन कि यो हो कि यो हो, यो पनि नबुझ्ने चाहिँ धेरै नै सबभन्दा इजी चाहिँ यो। तपाईँलाई 0 लाइन एक किन मान्नु पर्यो भने यहाँ हेर्नु न, मान्नु परेन। यो 0 लाइन एक किन मान्नु पर्यो, हेरि छ त, यो एकबाट आउँछ नि त, एउटा त यहीँबाट त। 0 लाइन एक मान्नुको कारण यहीँ क्लियर लेखाएको, तपाईँले हेर्नु नै हुन्न होला कि मलाई। यो 0लाई एउटा मान्नुको कारण 1 रुपियाँले 24 त दिइहाल्छ नि, तपाईँले 5 र 10 नोटै नभइकन एका 24वटा नोट भयो भने 24 भयो नि। सबै नोट अनिवार्य राख्नु परेमा यति गर्ने सकियो। सबै नोट अनिवार्य राख्नु पर्यो यति गर्ने सकिहाल्यो। यहाँ चाहिँ सबै नोट अनिवार्य छ ल। सबै नोट अनिवार्य भने यहाँ 1 पनि छ, 5 पनि छ, 10 पनि छ, 1 पनि छ, 10 पनि छ, 5 पनि छ, 1 पनि छ, दुई तरिकाले ल राख्ने हिसाब गर्ने सिम्पल छ। के के छ त सबै, के के को राख्ने यो सबै यहीँ छ कि। अब 6 कसरी आयो भन्नु यसरी, यो 0 1 2 3 4 5, यो 0 देखि 5 भने 0 देखि 5, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा, यसरी आयो, यसरी छवटा। त्यो नबुझ्नेले यतापट्टि कण्ठ पार्ने। यहाँ तपाईँले नबुझ्नु होला भनेर यहीँ लेखाएको छ त सबै। अब यति पनि गर्न नजानेपछि अब यसलाई चाहिँ समस्या चाहिँ कहाँनिर हो भने तपाईँले यो बुझ्नै खोज्नु भयो भने जस्तो लाग्छ मलाई कि एउटा 1को नोट हुन्छ, 10को नोट हुन्छ, 50को नोट हुन्छ, जम्मा 107 रुपियाँ पार्नु पर्छ। यो 50ले 107लाई दुई पटक खान्छ, यो बढीमा दुई पटक खान्छ। जेडको मान बढीमा 0 1 2 हुने भयो। अब जेडको मान 0 राख्दा वाइको मान हेर्ने, यो त जसरी पनि भइरहन्छ। यो जेडको मानै नराख्दाखेरि एकैचोटि यो चाहिँ उड्ने भयो। अब जेडको मान 0 राख्यो भने त तपाईँको यो त 0 भएर गयो। अनि यो 10ले 107लाई यो छँदै छैन, अब 10 दशांश 100वटा हुन्छ भनेपछि 0देखि 10सम्म पुग्ने भयो। हेरी यो छँदै छैन अहिले, यो 10का नोट 107सम्म, यो 10ले 107लाई 10 पटक भाग खान्छ। अब नबुझे चाहिँ कहाँनिर? अब वाइको नोट एउटा राख्नुभयो, एउटा जेडको मान एउटा राख्दा यहाँ 107मा 107 रुपियाँ मध्ये 50 रुपियाँ त यो 50को जेडको नोट, यो 50को नोट एउटा राखियो, यहाँ 57 बाँकी रह्यो। अनि यो 10ले 57लाई भाग गर्दा 5 पटक खान्छ, 0देखि 5। अब कहाँ चाहिँ गाह्रो छ कि यो हेर यहाँ 57, यो 107 रुपियाँ मध्ये एउटा 50को नोट लिएपछि 50 रुपियाँ घट्छ, 57 रुपियाँमा 10का नोट बढीमा 5वटा आउँछन्। अब यो 107 मध्ये यो जेडका नोट दुईटा, यो 50का नोट दुईटा राखी 50 दुना 100 यही भयो। यहाँ 10को नोटै बस्दैन, 10को नोट बस्यो भने त 110 पुग्छ, 0वटा। अब यो 0देखि 10 भनेपछि 11 भयो, 0 पनि काउन्ट भयो, 0देखि 5 भनेपछि 6 भयो, यो 0 एउटा भयो। ल समस्या कहाँ? अब 50ले 100लाई दुईचोटि भाग गरेर नआउने, अनि यो 10ले 50 57लाई पाँचचोटि भाग गरेर नआउने भए त झन् गएन भने यति क्लियर बनाएको त। अनि यो 0देखि 5 किन 5 यहीँ हेर्नु न, तपाईँलाई ए ऐनाकोमा यहीँ छ त, यो 5को यो 10को 24 रुपियाँ थियो होइन, 24 रुपियाँ नै थियो। अब यहाँ हेर्नुहोस्, अब चाहिँ ए अहिले गरेकै होइन, 1 यक्स प्लस 5 वाई प्लस 10 जेड बराबर 24, 10ले 24लाई दुई पटक, जेडको मान 0देखि दुई पटक बढीमा। अब यहाँ 0 1 2 नै भनौँ न, 0 1 2, यो जेडको मान 0 राख्दा यसको मान 0 राख्दा यो 0 भयो, 5ले 24लाई 4 पटक, वाइको मान 0देखि 4सम्म। अब 10को नोट एउटा राख्दा 14, यो 10को नोट एउटा राखियो भने 10 रुपियाँ घट्यो, 14 रुपियाँ बाँकी रह्यो। वाइले 14लाई दुई पटक 0देखि 2सम्म। अब जेडको नोट चाहिँ तपाईँको दुईटा राखियो भने 10 दुना 20, 24मा 20 घट्दा छँदै छैन, यसको नोटै हुँदैन, 0वटा। ल अनि 0देखि 4 भने यहाँ 0देखि 4 देख्नुभयो, वाइको मान 0देखि 4, 0 1 2 3 4। यदि जेडको मान 0 राख्दा यी सबैमा 0 राखियो, छ त क्लियर। अब इक्जामसम्म बोल्ने, अहिले बोल्नु पऱ्यो, इक्जाममा चाहिँ नबोल्नु। 5 10को जुनमा पनि त्यही हो, एक त चाहिहाल्यो भने 107 कसरी पुग्छ, एउटा एकको चाहिएन, नत्र एकले कसरी 107 पुग्छ। अब अर्को दोस्रो टाइपको, अब सेकेन्ड टाइपकोमा चाहिँ यो पोइन्ट सम्बन्धी सेकेन्ड टाइप, यो सेकेन्ड टाइपमा चाहिँ रु 1, रु 2, रु 5, रु 10 र रु 50 का नोटहरू बराबर सङ्ख्यामा, नोटहरू बराबर सङ्ख्यामा राख्दा रु 1, रु 2, रु 5, रु 10 र रु 50 का नोटहरू बराबर सङ्ख्यामा राख्दा रु 680 हुन्छ भने एकमा रु 5 का नोट कतिवटा हुन्छन्, दुईमा जम्मा नोटहरू कतिवटा हुन्छन्, जम्मा नोटहरू कतिवटा हुन्छन्। ल यो चाहिँ त्यति गाह्रो छैन। बराबर सङ्ख्यामा राख्दा भनेपछि एकको यक्सवटा, दुईको पनि यक्सवटा, पाँचको पनि यक्सवटा, 10को पनि यक्सवटा, यो यक्स चाहिँ वटा कि प्लस 50को पनि यक्सवटा, जम्मा 680। अब 50 10ले 60 65 67 68, 68 यक्स बराबर 680। यसले 10 पटक, तपाईँले एकदम राम्रो गर्नु। यो 5का नोट कतिवटा हुन्छन् भन्दा 10वटा, जम्मा नोट चाहिँ यो 10 10 10 10 10 50वटा, जम्मा नोट चाहिँ 50वटा हुन्छन्। तपाईँहरूले यो एकदम राम्रो गर्नु। अब यसमा के डाउट छ त कोइनमा? यो के डाउट? ल हेर्नुहोस् है। अब थर्ड टाइपमा चाहिँ रेसियो दिएको, रु 5, रु 10 र रु 2का तीन थरी नोटहरू क्रमशः यो रु 5 को, रु 10 र रु 2 को तीन थरी नोटहरू क्रमशः 2:2:3:5 को रेसियोमा छन्, जम्मा रु 500 भए, रु 2 का नोट कतिवटा छन्? रु 2 का नोट कतिवटा छन्? ल, अब यस्तो रेसियो आयो भने चाहिँ यति गर्ने, रेसियोलाई यक्स मान्ने, 2x 3x 5x। पहिला रेसियोलाई यक्स मान्ने अनि कति रुपियाँको हो त्यसले गुन्ने। यो 5 रुपियाँको हो भने 5ले गुन्ने, 10 रुपियाँको हो भने 10ले गुन्ने, 2 रुपियाँको हो भने 2ले गुन्ने, 2ले गुन्ने बराबर 500 रुपियाँ। पहिला रेसियोलाई यक्स मान्ने, यो 2 यक्स 3 यक्स 5 यक्स अनि कति कति रुपियाँ हो त्यसलाई गुन्ने नि, यक्सको भ्यालु आउँछ, आन्सर आइहाल्यो। अब यो 10 यक्स, यो 30 यक्स, यो 10 यक्स बराबर 500। अब 50 यक्स बराबर 500, 50 दशांश दिएफो यक्स बराबर 10 हो। दुईका नोट कतिवटा छन् भन्दा 5 यक्सवटा, दुईका नोट 5 यक्सवटा छन्, दुईका नोट चाहिँ 5 यक्सवटा, दुईका नोट 5 यक्सवटा, 5 इन्टु यक्स भनेको दुईका नोट 5 यक्सवटा छन्, 5 इन्टु यक्स भनेको चाहिँ हाम्रो 10। अब यो 10का नोट बन्यो भए 10 यहाँ 30वटा, अनि यो 5का नोट बन्यो भए 10 दुना 20वटा, सकियो। रेसियो आउँदा चाहिँ यो रेसियोलाई यक्स गर्ने, यसको यक्स गर्ने, यसको यक्स गर्ने, 5 यक्स 3 यक्स 2 यक्स। अब त्यो कति कति रुपियाँले हो, अगाडि रुपियाँले गुन्ने। अनि रेसियोबाट चाहिँ फेरि 2 रुपियाँका नोट बनाउने 5 यक्स मात्रै हो, 10 रुपियाँका नोट बनाउने 10 यहाँ 30वटा हो, अब 5 रुपियाँको हो भने 5 दुना 10वटा हो, सकियो। ल यो कोइनका नि यी तिनटै ट्रिक पनि सकिहाल्यो, त्यो अर्को पनि सकियो। अब भोलि अर्को गर्नु लाग्यो। जम्मा नोट भनेको भए त यति, जम्मा नोट त 5 3 8 2 10 यक्स, 10 यक्स, अब 10 इन्टु यो 2 यक्स 3 5 5 10 यक्स, 10 यक्सको मान 10, 10 दशांश 100वटा नोट। ल अरू भोलि, आज सबैलाई नमस्कार।